श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङ आज झापाको दमक आएका छन्। झापाको दमक आउन साथ उनलाई उनका समर्थकहरूले घेरेका थिए र घेरेर उनलाई फुलमालालाई स्वागत गरेका थिए र लाखौं र हजारौंको संख्यामा आएका हर्क साम्पाङको समर्थकहरूले हर्क साम्पाङलाई भव्य रूपमा स्वागत र फुलमाला अबिर दलेर दमक नगरपालिकामा उनलाई भव्य रूपमा स्वागत गरिएको छ। र आज हर्क साम्पाङ दमकमा आएका छन् र आएर उनले दमकबाट घोषणा र दमकबाट भाषण दिएका छन् र नेपाली जनतालाई भनेका छन् र हाम्रो पार्टी जुन श्रम संस्कृति पार्टी छ, तपाईँहरूले माटोमा भोट दिएर मलाई र हाम्रो पार्टीलाई बहुमत दिएर जिताउनु भयो भने हामी नेपालको मुहार र नेपालको भनौँ न विकास निकै ठुलो मात्रामा अगाडि बढाउनेछौँ र नेपालको स्थितिलाई कायापलट गरेर हामी नेपाललाई विदेश जस्तो बनाउनेछौँ र विदेशको उन्नति र विकास जस्तै नेपाललाई पनि हामी त्यस्तो तरिकाले बनाउनेछौँ भनेर हर्क साम्पाङले भनेका छन्। तर तपाईँहरूले मलाई बहुमत दिएर हाम्रो पार्टीलाई जिताउनु पर्यो, बहुमत बनाइदिनु पर्यो र त्यसो भयो भने हामी 5 वर्ष सरकारमा काम गर्न पायौँ भने हामीले नेपालको परिवर्तन, नेपाली जनताको मुहार र जिन्दगी परिवर्तन गरेर हामी नेपाली जनतालाई स्वरोजगार र नेपाललाई उन्नति, विकास र शक्तिशाली र जुनसुकै क्षेत्रमा पनि नेपाललाई पावरफुल बनाउँछौँ भनेर हर्क साम्पाङले भनेका छन्। र आज धरानबाट हर्क साम्पाङ झापाको दमकमा आएका छन् र आउन साथ उनका समर्थकहरू लाखौँ र हजारौँको संख्यामा उपस्थित भएर हर्क साम्पाङलाई स्वागत गरेका थिए र हर्क साम्पाङको पनि ठुलो क्रेज झापाको दमकमा देखिएको छ र हर्क साम्पाङको क्रेज पनि बालेन सरह जस्तै देखिएको छ झापामा। र झापामा बालेन शाह जसरी आएका थिए र जसरी बालेन शाहको क्रेज देखिएको थियो त्यही जस्तै हर्क साम्पाङको पनि देखिएको छ। र हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीका सभापति हुन् र उनी आज दमकमा आएर नेपाली जनतालाई भनेका छन्, हामीलाई भोट र हामीलाई बहुमत दिएर जिताउनु भयो भने हामीले नेपालमा 5 वर्ष काम गर्न पायौँ भने हामी नेपालको भ्रष्टाचार र नेपालको उन्नति, विकास र नेपाली जनतालाई स्वरोजगार, नेपाली जनतालाई बलिया बनाउने काम हामी गर्नेछौँ, त्यसमा तपाईँहरूले साथ दिनुहोस् भन्दाखेरि दमकवासीहरू र झापावासीहरूले हर्क साम्पाङको कुरा सुनेर धेरै नै खुसियालीले हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङलाई नै भोट दिनुपर्छ र हर्क साम्पाङलाई नै अब जिताउनुपर्छ र भोट केमा माटोमा भन्दै दमकवासीहरू झापावासीहरूले नारा लगाएका थिए। र हर्क साम्पाङले पनि सबै झापावासीहरूलाई अनुरोध गरेका छन् कि अबको निर्वाचनमा, अबको चुनावमा हाम्रालाई होइन तर राम्रालाई तपाईँहरूले भोट दिनुहोस् र राम्रालाई जिताएमा मात्रै तपाईँहरूको जिन्दगी र भविष्य र नेपालको मुहार फेरिन्छ भनेर हर्क साम्पाङले भनेका छन्। र हर्क साम्पाङ आज दमकमा पत्रकारसँग हर्क साम्पाङको लफडा पनि भएको छ र पत्रकारहरूले हर्क साम्पाङलाई सोधेका थिए कि तपाईँले केही महिना अगाडि मलाई म नै प्रधानमन्त्री हुन्छु, जसरी भए पनि एनी हो मलाई नै प्रधानमन्त्री म नै हुन्छु र जसरी भए पनि नेपाली जनताले मलाई नै बनाउँछन् भन्नुभएको थियो र अब के तपाईँ नै प्रधानमन्त्री बन्नुहुन्छ भन्दाखेरि हर्क साम्पाङ रिसाएका थिए र रिसाएर हर्क साम्पाङले पत्रकारलाई यस्तो यस्तो किसिमले जवाब दिए, त्यसो मैले भनेको होइन, तर नेपाली जनताले श्रम संस्कृति पार्टीलाई बहुमत दिएर जितायो भने 5 वर्षमा नेपालको स्थिति, नेपालको परिवर्तन, विकास र नेपालमा कायापलट गरिदिन्छ श्रम संस्कृति पार्टीले र नेपाली जनताको मुहार नै फेरिदिन्छ भनेको हो। र यदि हामी नेपालको मुहार फेर्नु सकेनौँ भने हाम्रो सरकार बनिहाल्यो, तर हामीले नेपालको सरकार अथवा नेपाललाई परिवर्तन र नेपाली जनताको जिन्दगी शैली परिवर्तन गर्न सकेनौँ भने हामीले आफ्नो नागरिकता, मैले आफ्नो नागरिकता छोडेर शरणार्थी भएर देश छोडेर म जान तयार छु भनेर हर्क साम्पाङले भनेका छन्। र हर्क साम्पाङ र पत्रकारबीच झकाझक भएको थियो र केही महिना अगाडि हर्क साम्पाङले म नै प्रधानमन्त्री हुन्छु भनेर लिडी ढिपी तरिकाले भनेका थिए हर्क साम्पाङले। तर त्यही प्रश्न आज पत्रकारहरूले सोद्धाखेरि हर्क साम्पाङ रिसाएका हुन्, बिच्केका हुन् र मैले त्यसो भन्नु खोजेको होइन, मैले त हाम्रो पार्टीलाई बहुमत आएमा 5 वर्षमा निकै ठुलो परिवर्तन ल्याएर देखाउँछौँ, त्यसो गर्न सकेन भने हामी नेपालको नागरिकता छोडेर शरणार्थी जस्तै भएर बस्छौँ भनेको हुँ भनेर आज हर्क साम्पाङले आफ्नो कुरालाई बङ्ग्याएर आफ्नो कुरा सच्याएका छन्। र त्यही विषयमा हर्क साम्पाङको पनि आज पत्रकारबीच लफडा भएको हो। र हर्क साम्पाङको आज झापाको दमक क्षेत्र नम्बर 5 मा हर्क साम्पाङको क्रेज पनि निकै ठुलो देखिएको छ र यो क्रेजले पुराना शक्तिहरू, पुराना दलका नेता कार्यकर्ताहरू भने धेरै चिन्तित र धेरै उनीहरू धेरै नै चिन्तित र धेरै उनीहरू अचम्मित बनेका छन्। हर्क साम्पाङको पनि यति ठुलो क्रेज छ भनेर उनीहरू धेरै नै डराएका छन्। र हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1 बाट उम्मेदवारी भएका छन् र त्यही सुनसरी 1 क्षेत्र नम्बरबाट उनी चुनाव लड्ने भएका छन्। र हर्क साम्पाङको पनि बालेन जतिकै क्रेज देखिएको छ र बालेन पछाडि हर्क साम्पाङको क्रेज देखिएको छ। र नेपालमा सबैभन्दा सामाजिक सञ्जाल र सार्वजनिक स्थान र प्रत्येक जिल्लाहरूमा बालेन शाह पहिलो क्रेज, पहिलो लोकप्रियतामा बालेन शाह देखिन्छन् भने दोस्रोमा हर्क साम्पाङ देखिएका छन्। र यी दुई युवाहरूको क्रेज अहिले नेपालभरि चर्चा र परिचर्चा भइरहेको छ।